नतिजालाई अलिकति कसरी हेरेको छौँ भने लिग टेबलमा हामी अलिकति पछाडि छौँ, त्यो सबैलाई थाहा भएकै कुरा हो। तर चाहिँ त्यो बेलामा हामीले के चिज राम्रो गर्न सक्यौँ, कहाँ हाम्रो कमजोरी रह्यो भन्ने कुराहरूलाई हामीले हाम्रो टेक्निकल टिमसँग बसेर त्यसलाई एनालाइज गरेका छौँ। त्यसको आधारमा हामीले के देख्यौँ भने हामी कुनै गेमहरूमा एकदमै राम्रो पर्फर्म गरिरहेको थियौँ, कुनै गेमहरूमा एकदम बिर्सन लायक पर्फर्मेन्स गरिरहेको थियौँ। त्यही भएर एउटा खालको चाहिँ स्टेबल पर्फर्मेन्समा काहीँ न काहीँ ल्याकिङ हाम्रो देखेको थियो भन्ने एउटा सबैजनाले भनेको कुरामा चाहिँ केही प्राविधिक कुराहरू पनि रहे, केही तयारीको अलिकति पूर्व तयारी गर्न नसकेको जुन त्यो बेलाको थियो। हामीले टिम पाउँदाखेरि नै 2.5 महिना मात्रै भएको थियो, बाँकी थियो। अनि त्यसपछि त्यो अक्सन भएर सबैजना कलेक्ट भएर एक ठाउँमा आएर एउटा, किनभने क्रिकेट त टिमले खेल्ने हो नि त, इन्डिभिजुअल प्लेयरले त खेल्ने होइन। भनिसकेपछि एज अ टिम सबैजना सँगै बसेर गर्ने एकदमै कम समय भयो त्यो बेलामा। तर यसपालि हामीले के गरेका छौँ, उपलब्ध प्लेयर्सहरूलाई सकेसम्म बढी इन्गेज गरेर उहाँहरूको बिचको कम्युनिकेसन इस्टाब्लिस गर्नको लागि चाहिँ हामीले एउटा खालको कामहरू गरिरहेको छौँ। यहीँ पोखरा रङ्गशालामा करिब करिब कति 1.5 महिना 2 महिना अगाडि नै होला हामीले कन्डिसनिङ क्याम्प भनेर चलायौँ। हो, त्यो बेलामा चाहिँ अलिकति फिजिकल अब एक्टिभिटिजहरूलाई अथवा फिजिकमा बढी भयो होला, तर के भने सँगसँगै त्यति प्लेयर्सहरू सँगै बसेर जति उपलब्ध हुनुहुन्थ्यो उहाँहरूले सँगै स्ट्रेथनिङ र कन्डिसनिङ कोचिङ क्लासेसहरू गर्दाखेरि अरू कम्युनिकेसन्सहरू पनि इस्टाब्लिस हुन्छ, एकलाई अर्काको बडी ल्याङ्ग्वेज थाहा हुन्छ। त्यही हिसाबले चाहिँ हामी जतिसक्दो बढी उहाँहरूलाई इन्गेज गर्ने एउटा कामहरू गरिरहेको छौँ होइन। अब कम्युनिकेसन ग्यापकै कुराहरूलाई हेर्दाखेरि त्यो चाहिँ के भने प्र्याक्टिस कति सँगै गरिन्छ भन्ने कुरा हो र लाइट वाइज खालको अब भनौँ जुन जुन खालको पिच कन्डिसन छ अथवा जुन खालको त्यो स्टेडियमको अथवा ग्राउन्डको क्यारेक्टरिस्टिक्स छ त्यस्तै खालको उसमा कति चाहिँ प्र्याक्टिस गरियो भन्ने कुराले पनि धेरै माइने राख्छ। त्यो भएर हामीले चाहिँ अघि दिनेशले भने जस्तै अब नोभेम्बरको बिगिनिङमै हाम्रो टिम चाहिँ इन्डियामा गएर फ्लड लाइट कन्डिसन्समा चाहिँ प्र्याक्टिस गर्दैछ। त्यो प्र्याक्टिस गर्दाखेरि हाम्रो डोमेस्टिक प्लेयर्सहरू मात्र नभइकन उपलब्ध भएसम्म हाम्रो फरेन प्लेयर्सहरूलाई पनि हामीले इन्क्लुड गराउँछौँ, ताकि उहाँहरूको टिम बन्डिङ र एकअर्कासँग गर्ने कम्युनिकेसन चाहिँ त्यही अलिकति सिमलेस होस् होइन। अघि फिल्डिङको कमजोरीको कुरा आयो, फिल्डिङमा कम्युनिकेसनको एकदमै ठुलो रोल हुन्छ होइन। अब त्यो चिजहरू अब हामीले यसपालि चाहिँ फिल्डिङलाई अलिकति बढी ध्यान दिइरहेको छौँ। हामीले अलिकति टिम मिक्स पहिलाको भन्दा प्रपर बनाउनुपर्छ भनेर गरेका छौँ। कोही प्लेयर्सहरूलाई हामीले रिलिज गऱ्यौँ, नयाँ प्लेयर्सहरू चाहिँ एड गरेको छौँ होइन, र उहाँहरूलाई सकेसम्म बढी प्र्याक्टिस इन्भाइरोमेन्ट हामीले क्रिएट गरिरहेको छौँ। त्यसले गर्दाखेरि जुन फर्स्ट सिजनको कमजोरीहरू थियो त्यो चाहिँ के भने यहाँहरूले, म पनि पहिला अब एज अ यो टिम चाहिँ ओनर अब कुनै पनि एउटा लिगमा एसोसिएट नहुँदाखेरि just as a cricket fan, as a cricket lover, cricket हेर्दाखेरि मेरो टिमले जित्नै पऱ्यो होइन, त्यसले चाहिँ राम्रो पर्फर्म गर्नै पऱ्यो, ब्याटिङमा पनि एकदमै राम्रो गर्नु पऱ्यो, अलराउन्ड पर्फर्मेन्स चाहियो, बलिङ त्यस्तै यो भन्ने नै हुँदैन। तर के भन्दाखेरि हामीले एज अ टिम खेल्दाखेरि अब त्यो भित्रको म्यानेजमेन्ट, त्यो भित्रको चाहिँ जति पनि अरू आस्पेक्ट्सहरू छ होइन, त्यो हेर्दाखेरि चाहिँ हामीले जहिले राइट टिम मिक्सको चाहिँ कुराहरू गरिरहेको हुन्छ। अहिले के छ भने फरेन प्लेयर्स आउँदैमा एकदमै ठुलो प्लेयर, एकदमै ठुलो प्लेयर जुन हामीले भन्छौँ त्यो आउँदैमा ऊ फिट इन हुन्छ कि हुँदैन पनि हेर्नुपर्छ होइन। त्यसले एउटा लिगको फ्रेन्चाइज टिमले बेटर पर्फर्म गर्ने चाहिँ इन्स्योर कुन बेला हुन्छ भने हाम्रो डोमेस्टिक प्लेयर्सले राम्रो खेलेको दिनमा मात्रै हामी बलियो टिम हुन्छ कि यो कुरा हामीले बुझ्नु पऱ्यो। हामीले अघिल्लो सिजनमा एउटा मात्र सेन्चुरियन थियो हाम्रो चाहिँ प्लेयर आन्ड्रुस कोच होइन। अब ऊ चाहिँ हामीले रिटेन गरेको प्लेयर हो, तर उसलाई हामीले चाहँदा चाहँदै पनि ल्याउन सकेनौँ, किनकि उसले हामीभन्दा सुरु अगाडिदेखि खेलिरहेको लिगमा ऊ रिटेन भएको, त्यो लिगसँग हाम्रो डेट जुध्यो। अब चाहेर चाहिँ उसलाई त हामी ल्याउन सक्छौँ, ऊ पनि आउन पनि रेडी थियो, उसले जाने बेलामा म आउँछु, मलाई यो ठाउँ मन पऱ्यो, तर त्यो त हाम्रो हातमा रहेन। भनिसकेपछि हाम्रो हातमा के छ? हाम्रो हातमा हाम्रै डोमेस्टिक प्लेयर्सहरू छ। त्यही भएर हाम्रो मेहनत हामी बढी डोमेस्टिक प्लेयर्सहरूमै गर्छौँ, उहाँहरूले नै राम्रो पर्फर्म गर्नुहुन्छ। हाम्रो टिममा भएको 101 प्लेयरहरूले कुन विदेशी प्लेयरभन्दा कम पर्फर्म गरेछ? खालि के भने हामीले चाहेको जस्तो सधैँ गर्न नसकेको त हो नि।